जिल्ला प्रशासन कार्यालय चितवनले पूर्वी चितवन र नारायणगढ बजार क्षेत्रका खाद्य गोदाम तथा ग्यास डिपोहरूको अनुगमन गरेको छ। दुईवटा टिम बनाएर संयुक्त रूपमा गरिएको अनुगमनमा एक टिमले पूर्वी चितवन क्षेत्रको पर्सासम्म अनुगमन गरेको थियो भने अर्को टिमले नारायणगढ र भरतपुर बजार क्षेत्रको अनुगमन गरेको हो। अनुगमनका क्रममा बजारमा खाद्य वस्तुको अभाव भने कहीँ पनि नभएको र खाना पकाउने ग्यास भने उपभोक्ताले बढी भण्डारण गर्ने गरेकाले केही अभाव भएको पाइएको बताइएको छ। विश्वभर फैलिएको कोरोना भाइरसको कारण विभिन्न सीमा नाकाहरूमा कडाई गरेसँगै बजारमा खाद्यान्नको अभाव हुने हल्ला चलेपछि प्रशासनले बजार अनुगमन गरेको हो। बजारमा खाद्यान्न अभाव हुने हल्लासँगै व्यापारीहरूले कालोबजारी गर्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले यस्तो अभियान थालनी गरेको जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत ईश्वर सिमखडाले बताउनुभयो। पूर्वी चितवनको विभिन्न बजारमा पुगेर अनुगमन गर्दा नुन, तेल, चामल लगायत अन्य खाद्यान्नको कुनै पनि अभाव नरहेको सिमखडाको भनाइ छ। ग्यासमा भने पहिलाको तुलनामा माग 81 बढेकाले बजारमा केही असहज जस्तो देखिए तापनि सहज र पर्याप्त मात्रामा आपूर्ति भइरहेकाले खासै समस्या नरहेको उहाँले बताउनुभयो।
आज हामीले जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा रत्ननगर नगरपालिका र सँगसँगै खैरेनी नगरपालिकाका खाद्यान्न पसलहरू, किराना पसलहरू र त्यसै गरी ग्यासको डिलर र विक्रेताहरूको मा अनुगमन गऱ्यौँ। संयुक्त अनुगमन टोलीले चाहिँ हामीले करिब 7-8वटा पसलहरूको अनुगमन गरेर हेऱ्यौँ। यसरी अनुगमन गरेर हेर्दाखेरि बजारमा खाद्यान्न सामग्रीहरूको उपलब्धता राम्रो रहेको पाइयो। खाद्य सामग्रीहरूमा प्राय पसलहरूमा खाद्य सामानहरू रहेको पाइयो। त्यसै गरी हामीले ग्यासको सम्बन्धमा पनि जनगुनासोहरू आएको कारणले गर्दाखेरि ग्यासका विक्रेता र डिलरहरूको पनि हामीले छड्के निरीक्षण गरेका थियौँ। उक्त अवस्थामा चाहिँ ग्यास बजारमा केही कम भए पनि ग्यासको त्यस्तो अभाव नै रहेको चाहिँ पाइएन। केही कमी, ग्यासको सप्लाई नै कम भएको छ र हामीले व्यापार गर्न सकिरहेका छैनौँ, पाइरहेका छैनौँ भनेका छन्। तर ग्राहकहरूको रोल क्रमअनुसार राखेर पसलहरूमा ग्यास बिक्री भइरहेको र कतिपय पसलमा चाहिँ ग्यास स्टकमा रहेको र ग्राहकहरू किन्न नआउनु भएको, उसँग अझै पनि स्टक रहेको कुरा पनि पसलहरूले जानकारी गराउनु भयो। र हामीले यो अनुगमनका क्रममा केही सुधार गर्नुपर्ने कुराहरू देखेका विषयहरू चाहिँ जस्तै भण्डारण व्यवस्थित नभएको, त्यसै गरी खाद्य अखाद्य सामग्रीहरू छुट्याएर नराखिएको लगायतका कुराहरू चाहिँ हामीले सम्बन्धित विक्रेताहरूलाई चाहिँ सचेत गराएर त्यसलाई सुधार गरेर मूल्य सूचीहरूलाई अद्यावधिक गरेर 2 दिनभित्र अथवा निश्चित समय दिएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाजिर हुन, उपस्थित हुनलाई चाहिँ हामीले उहाँहरूलाई भनेर आज हामीले यसरी बजार अनुगमन गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, प्रहरी, पत्रकार सहितको संयुक्त अनुगमन टोलीले रत्ननगर खैरेनीको विभिन्न ग्यास डिपो, किरानाहरूको होलसेल तथा खुद्रा पसलमा अनुगमन गरेको हो। अनुगमनको क्रममा खैरेनी 6 मा रहेको श्याम किराना स्टोर्स र निर्वाणा इन्टरप्राइजेसमा भण्डार अस्तव्यस्त र फोहोर भएकाले 20 दिनभित्र व्यवस्थित र सरसफाई गर्न निर्देशन दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय भरतपुरका प्रमुख खाद्य निरीक्षक विक्की राउतले बताउनुभयो।
संयुक्त रूपले जिल्ला प्रशासन कार्यालय र खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय लगायत अरू प्रहरी निकाय, स्थानीय निकायहरूसँग मिलेर चाहिँ अनुगमन गर्दाखेरि खाद्य स्वच्छता र गुणस्तरको अवस्था चाहिँ पहिलाभन्दा अलिक सुधार भएको देखिए पनि तपाईँको अति आवश्यक चिजहरू जस्तै नुन, तेल, चिनी भन्दा पनि तिनीहरू पनि र त्योभन्दा बढी ग्यासको चाहिँ कालोबजारीमा चाहिँ अलि अब चाहिँ बढ्न थालेको जस्तो देखिएको छ र हामीले चाहिँ सचेत गराउँदै र मान्छेहरूलाई चाहिँ जागरुक बनाउँदै र निर्देशन दिँदै चाहिँ यस्तो काम ट्रेडरहरूलाई, ठुला ठुला व्यापारीहरूलाई निर्देशन दिँदै चाहिँ आजको अनुगमन चाहिँ हामीले गरेको छौँ। र खाद्य स्वच्छता र गुणस्तरको आधारमा पनि काहीँ न काहीँ काहीँ चाहिँ यो भण्डारणको व्यवस्थापन ठुल्ठुलो ट्रेडरहरूकोमा अब जहाँनिर ठुल्ठुलो गोदाम छ त्यहाँनिर चाहिँ भण्डारणको अवस्थामा चाहिँ अलिक कमी कमजोरी देखिएको छौँ। उहाँहरूलाई चाहिँ सीमित टाइम दिएर त्यसलाई चाहिँ मिलाएर राम्रो बनाएर नियम कानुन सम्मत बनाएर चाहिँ हामीलाई चाहिँ खबर गर्ने, नभए हामी अर्को अनुगमन गर्दाखेरि त्यो पुनः हेरेर सुनिश्चित गर्ने नै छौँ भन्ने निर्देशन दिएर आएको छ।
अनुगमनको क्रममा सबै पसलमा सीसी क्यामेरा जडान गरिएको तर त्यसको जानकारी सम्बन्धित कार्यालयमा नभएको पाइएकाले तत्काल सम्बन्धित कार्यालयमा जानकारी दिन निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत सिमखडाले बताउनुभयो। त्यस्तै रत्ननगरको जेके साइकल स्टोर्सले सञ्चालन गरेको ग्यास डिपोमा आगलागी हुँदाका बेला आगो नियन्त्रणमा लिने यन्त्र राख्न निर्देशन दिएको छ। टोलीले Jay Mahalakshmi traders, Badri enterprises, Sampada enterprises, Jay Santoshi किराना पसल, लालीगुराँस इन्टरप्राइजेज लगायतमा अनुगमन गरेको थियो। बजारमा खाद्य वस्तुको कृत्रिम अभाव सृजना गरेको पाइए कडा कारवाही हुने सिमखडाले बताउनुभयो। त्यस्तै आवश्यकभन्दा बढी वस्तुको भण्डारण नगर्न पनि उहाँले उपभोक्तालाई आग्रह गर्नुभयो।